हाम्रो चाहिँ खास गरी अब मैले अघि नै भनिहालेँ, हामी यो नेपाली भाषामा बोलिरहनुपर्छ। यो विडम्बना, यो चाहिँ राज्यको लगानी नभएर, भाषामा राज्यको लगानी नभएको कारणले अहिले पनि हामी नेपाली भाषामा बोलिरहनु परेको छ, नेपाली भाषामा नै पत्रकारिता गरेर चाहिँ बाँचिरहनु परेको छ। यसैले मेरो चाहिँ विशेष अहिले सञ्चार मन्त्री नेपाल सरकार प्रवक्ताज्यूलाई हामीले अस्ति राष्ट्रिय समाचार समितिमा पनि अब हाम्रो तामाङ भाषाको समाचार आउनु पर्यो भनेर भेट्न जाँदाखेरि चाहिँ उहाँले तामाङ भाषा सुन्नलाई अनि तामाङ भाषामा चाहिँ काम गर्नलाई एकदम इच्छा अनि त्यसपछिको प्रोत्साहन व्यक्त गर्नुभएको थियो। एकदमै खुसी लाग्यो। अनि अहिले पनि उहाँले भन्नुभएको छ अब यो राष्ट्रसभाबाट छिटै नै आउँछ भनेर, उहाँलाई विशेष धन्यवाद दिन्छु। अनि त्यसै गरी अब बागमती सरकारबाट चाहिँ अब हामीले अब तामाङ भाषामा सरकारी कामकाजको भाषा भनेर घोषणा भइसकेको अवस्थामा भाषालाई सबैभन्दा बढी पहिलो संरक्षण गर्ने र विकास गर्ने भनेको सञ्चार माध्यम हो। अनि सञ्चार माध्यममा जस्तो बागमती सरकारले रेडियो जस्तो यहाँ केन्द्रमा रेडियो नेपाल भने जस्तै बागमती सरकारले रेडियो तामाङ अथवा रेडियो बागमती, अनि त्यसपछि गोर्खापत्र जस्तै तामाङ पत्र अथवा बागमती पत्र त्यसरी, अनि त्यसपछि टेलिभिजनमा पनि अब तामाङ टेलिभिजन यसरी स्थापना गर्न सकिन्छ। यो सरकारले यो अबको बागमती सरकारले चाहिँ विशेष गरी यो कार्यान्वयनमा विशेष ध्यान दिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ र हामी यो कार्य समितिको चाहिँ हामी यो विषयमा हामी विशेष जोड रहन्छ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अनि आज जसरी हामीले दुईजना एकदम तामाङ पत्रकारितामा विशेष गरी योगदान दिनुभएका दुईजनालाई सम्मान गर्न पायौँ, एकदमै खुसी लागेको छ। उहाँ दुवैजनालाई टिकाराम तामाङ र मालती मोक्तान मानवीज्यूलाई पनि धेरै धेरै बधाई छ। अनि यो कार्यक्रम सफल बनाउनको लागि हामीलाई नेपाल पर्यटन बोर्डको मिडिया कन्सल्टेन्ट दिलीप प्रकाश कार्कीज्यूले एकदम सहयोग गर्नुभएको छ। अनि यो हल उपलब्ध गराउनु भएकोमा नेपाल पर्यटन बोर्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अलि पुरस्कारको विषयमा पनि अब हामीलाई अब के अरे हाम्रो चाहिँ निकै नै अब अप्ठ्यारो अवस्था छ। यसलाई चाहिँ अब जस्तो हामी चाहिँ अघिल्लो पटक चाहिँ हामीले 5000 मात्र प्रदान गर्थ्यौँ प्रति व्यक्ति, यसपालि हामीले डबल बनाएको छौँ। त्यो पनि विशेष गरी सल्लाहकार अनि सहयोग गर्ने साथीहरूबाट चाहिँ सहयोग गर्ने हाम्रो संरक्षकहरूबाट साथ पाएर हामीले यो डबल गरेका हौँ। त्यसको लागि हामीलाई अमेरिकादेखि मिलन लामा हाम्रो पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले सहयोग गर्नुभयो। त्यसै गरी हाम्रो सल्लाहकार सुनिल बल हुनुहुन्छ मेन्दोला भोले ट्रस्टको। अनि त्यसै गरी अब हामीलाई दक्षिण कोरिया हाम्रै तामाङ पत्रकार सङ्घको दक्षिण कोरिया शाखाबाट अमिर योन्जनको विशेष उसमा प्रयासमा सहयोग आएको छ। अनि हाम्रो यो कार्यक्रम सफल बनाउन डिजाइनहरू गर्ने सानुबाबु तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म। अनि विशेष गरी अब प्रतीक नेसुर दाई, उहाँले पनि यो के अरे हाम्रो पुरस्कार यो अवार्डलाई अलिकति राम्रो बनाउनुपर्छ भनेर सल्लाह सुझाव दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अरू सल्लाहकार संरक्षकहरूसँग मैले उ गर्न सकिनँ, तपाईँहरूले चित्त नदुखाउनु होला।